आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपरेसन बिग न्युजमा दर्शकवृन्द, अपरेसन बिग न्युजमा हामी सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, स्वास्थ्य मानवीय अति संवेदनशील विषय। यति मात्र होइन, संविधानले समेत हरेक नेपालीको स्वास्थ्य अधिकारको कुरा सुनिश्चित गरेको छ। सबै नेपालीले स्वास्थ्य सेवा सर्वसुलभ र सहज तरिकाले पाउनुपर्छ, संविधानले बोलेको छ। तर दुर्भाग्य, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यही साबिकका राप्तीवासीका लागि स्वास्थ्य सेवा दिनका लागि स्थापित प्रतिष्ठान हो। तर स्थापना कालदेखि नै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विवादै विवादको घेरामा बल्झिँदै आएको छ। यसका जिम्मेवार निकायहरू बीचको चरम लापरवाही, विवाद र लफडाले यसरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान गन्जागोल बन्दै गएको। जनताको पक्षमा काम गर्ने राजनीतिक नेतृत्व यति बेला राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि भन्दा पनि आफ्नो राजनीतिक स्वार्थका लागि, आफ्नो राजनीतिक इगो पुरा गर्नका लागि विभाजित बनेका छन्, जसले गर्दा समग्र राप्तीवासीको स्वास्थ्य सेवा दिने राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान यति बेला थिलो थिलो परेको छ। थिलो थिलो परेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको अपरेसन गर्छौँ आजको बिग न्युजमा। आदरणीय दर्शकवृन्द, 2016 सालमा महेन्द्र अस्पतालको रूपमा स्थापित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान 2074 सालमा प्रतिष्ठानको रूपमा स्थापना भएको। स्थापनाको कालदेखि नै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विवादको चौघेरामा फसेको छ। साबिक राप्तीवासीको स्वास्थ्य शिक्षासँग जोडिएको विषयमा यति मजाकले किन यहाँ खेलाँची गरिरहेको छ र जिल्ला स्थित राजनीतिक दलहरूले यसलाई मजाकको मसला बनाएर आफ्नो ब्यानरमा किन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विभाजित गरेका छन्? यही सन्दर्भ लिएर खास गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियानका अभियन्ताहरूसँग कुराकानी गर्न गइरहेका छौँ। विघ्नजी, तपाईँ खास गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियान भनेर नागरिक तहबाट एउटा मुभमेन्ट सुरु गर्नुभयो। स्वास्थ्य जस्तो संवेदनशील विषयमा यहाँहरूले उठाइरहेका एजेन्डासहित जाँदाखेरि पछिल्लो समयमा एक प्रकारले राजनीतिक भिडन्तको अवस्थामा भयो, कारण के देख्नुभयो?
होइन, यो त हामी सुरुमा नागरिक आन्दोलन भनेर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियान हामीले सुरु गऱ्यौँ। हामीलाई के लाग्यो भन्दाखेरि खास गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनतालाई दिनुपर्ने जुन आधारभूत स्वास्थ्य सेवा हो त्यो उहाँहरूले दिन सक्नु भएन। र अर्को कुरा कतिपय कुराहरूमा हामीले हेऱ्यौँ भने आमा सुरक्षा कार्यक्रम अनि सिकल सेल एनिमिया यस्ता कुराहरू बन्द भइसकेको अवस्था रह्यो र संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकारभित्रको कुरा होइन, सबैले चाहिँ सर्वसुलभ रूपमा स्वास्थ्य र निःशुल्क स्वास्थ्य पाउने कुरालाई खण्डित गर्दै प्रतिष्ठान चलाउने जुन दुष्प्रयास गरियो त्यसका विरुद्ध हामीले हाम्रो अभियान सञ्चालन गर्यौँ।
जस्तै तपाईँहरूले नागरिक तहबाट यसलाई सच्याउनुपर्छ, सेवामा सुधार्नुपर्छ भन्ने जुन अभियान सुरु गर्नुभयो र यो लिएर जाँदाखेरि यसलाई किन यसरी धेरै प्रतिक्रियात्मक रूपले यसलाई चाहिँ सिधा सिधा अब्जेक्सन गरे जस्तो तरिकाले एउटा चाहिँ स्थानीय प्रशासनको बल प्रयोग गरेर अभियोग लगाउने, त्यसपछि त्योमा सक्रियहरूलाई चाहिँ गर्ने खालका चाहिँ टिकटमहरू भयो नि, त्यसलाई यहाँले कसरी बुझ्नु?
यो त विडम्बना नै रह्यो। हामीले त सोझै शान्तिपूर्ण आन्दोलनबाट हाम्रो माग मात्रै के थियो भन्दाखेरि यो प्रतिष्ठानमा आइसकेपछि उपकुलपति सङ्गीता भण्डारीज्यूले जुन ढङ्गले आफ्नो कार्यशैली र कार्यदक्षता प्रदर्शन गरेर प्रतिष्ठानलाई चाहिँ अझ उचाइमा पुर्याउनु पर्ने काम गर्नु भएन, त्यस कारणले उहाँले चाहिँ राजीनामा दिएर मार्ग प्रस्थ गर्नु नै सबैभन्दा उपयुक्त बाटो भन्ने लागेर हामीले यो आन्दोलनको थालनी गऱ्यौँ। उहाँले राम्रो काम 2 वर्षको अवधिमा गरिदिएको भए यो अवस्था आउने पनि थिएन। अब जहाँसम्म चाहिँ यो कुरा छ, हामी पनि अचम्भित भएका छौँ कि सामाजिक आन्दोलनलाई जबरजस्ती गरेर चाहिँ नि अर्कोतर्फ लैजाने जुन दुष्प्रयास गरिएको छ त्यो त भोलिको दङ्गालीहरूले यो कुरालाई सम्झिनेछन् र त्यसपछि वास्तविक न्याय गर्नेछन् भन्ने अपेक्षा मैले लिन चाहन्छु।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पछिल्लो चरणमा देखिएको यो लफडा, यो गन्जागोलको विषयमा हामी कुराकानी गरेका छौँ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका सिनियर सदस्य तथा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण भूषालसँग राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो खालको अवस्था कसरी सिर्जना भयो, को को जिम्मेवार छन्, उहाँसँग हामी यस विषयमा कुराकानी गरिरहेका छौँ। नारायणजी, खास गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र यो खालको गन्जागोलको अवस्था देखिएको छ, यहाँले कुन सदस्यको हिसाबले पनि कसरी बुझ्नु भएको छ?
त्यो पछिल्लो चरणमा आउँदै गर्दाखेरि त्यो चाहिँ अलिकति दाङवासीहरूले त्यो अनुभूति प्राप्त नगरेको महसुस हामीलाई भएको छ। खास गरिकन राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान गठन भइसकेपछि यसमा आउने पदाधिकारीहरू कसको आउने भन्ने विषय नै मूल विषय बन्न गयो र राप्ती उपक्षेत्रीय अस्पताल जसरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको रहनेछ भनेर ऐनमा उल्लेख भएअनुसार 15 महिनासम्म जसरी अस्पताल हस्तान्तरणको प्रक्रिया अलमलमै रह्यो, त्यसले पनि एउटा के देखायो भने कसैको पदाधिकारी आयो, कसैले अस्पताल हस्तान्तरण नगर्ने कुराले गर्दाखेरि नै त्यहाँ विभाजित भयो भने पछि मेरै नेतृत्वमा सबै दाङका राजनीतिक दलहरू सबै मिलेर हामी डेलिगेसन गयौँ, स्वास्थ्य मन्त्रालयदेखि लिएर प्रधानमन्त्रीज्यूसँग पनि कुराकानी भयो र अस्पताल चाहिँ हस्तान्तरण गर्ने काम भयो। हस्तान्तरण गरेको समयदेखि नै कहिले विकास समितिको नाममा होस्, चाहे त्यो शुल्क वृद्धिको नाममा होस्, विभिन्न नाममा चाहिँ विभिन्न आन्दोलनहरू भए। ती आन्दोलनहरूमा दलहरूको चाहिँ एउटा दलले एकातिर सपोर्ट गर्ने, अर्को दलले चाहिँ अर्कोतिर सपोर्ट गर्ने कारणले चाहिँ यो स्थिति आएको हो। मलाई लाग्छ प्रतिष्ठानका पदाधिकारीहरूले सबै राजनीतिक दलहरूलाई र सङ्घ संस्थाहरूलाई अर्थात् प्रतिनिधित्व जनप्रतिनिधिहरूलाई सँगै राखेर यसको वास्तविक समस्या के हो त, यो बारेमा चाहिँ अलिकति छलफल भयो भने यो भित्र रहेका जो नबुझिकन बाहिर अभिव्यक्तिहरू आउँछ सबै बुझिसकेपछि यसको बारेमा चाहिँ यसलाई विकास गर्नको लागि सहज हुन्छ जस्तो लाग्छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा शैक्षिक संस्था पनि हो, एउटा स्वास्थ्य क्षेत्र पनि हो। तसर्थ रिफर सेन्टरको रूपमा होइन, एउटा अध्ययन र अनुसन्धान गर्ने केन्द्रको रूपमा स्थापित गर्नको लागि समग्र सबैले त्याग गर्न सक्नुपर्छ। आफ्नो इगो र आफ्नो स्वार्थलाई चाहिँ तिलाञ्जली दिँदै बाँकी दिनमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको भविष्यमा केन्द्रित हुन जरुरी छ। यहाँ राजनीतिक इगो र स्वार्थलाई छोडेर समग्र साबिकको राप्तीको समग्र स्वास्थ्य शिक्षालाई चाहिँ सम्बोधन गर्न इमान्दारिता देखाउन सक्नुपर्छ। यसतर्फ समग्र जिम्मेवारहरूले गम्भीर भएर ध्यान दिन सक्नुपर्छ। एबिसी रिपोर्टर विकास डाँगीका साथ धनीराम शर्मा, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, घोराई, दाङ। स्थापना कालदेखि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विवादै विवादमा पर्दै आएको छ। प्रतिष्ठान विवादमा पर्दै आउँदा आम साबिक राप्तीवासीको स्वास्थ्य सेवा नराम्ररी प्रभावित भएको छ। राजनीतिक किताबन्दीमा प्रतिष्ठानका विषयहरू चाहिँ विभाजित भइरहँदा आम नागरिकले सहज र सर्वसुलभ तरिकाले स्वास्थ्य सेवा पाउन सकेका छैनन्। राजनीतिक किचलोले चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो प्रतिष्ठित संस्था यसरी विवादित भन्दा समग्रमा राज्यले जनताका लागि स्वास्थ्य सेवा गर्न स्थापना गरेको यस्ता प्रतिष्ठानहरू विवादित हुनु समग्र साबिकको राप्तीको लागि मात्रै न राज्यका लागि पनि लज्जाको विषय हो। तसर्थ विवादित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा व्यक्ति व्यक्तिका आफ्ना चाहना र आफ्ना चाहिँ इगोका कारण जुन लफडाबाजी स्थापना कालदेखि हुँदै आएको छ, यो स्थापना कालदेखि हुँदै आएको विवाद र यो लफडाले समग्रमा स्वास्थ्य सेवामा कस्तो असर गरेको छ, यो सन्दर्भ लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको इतिहास लामो छैन, तर तत्कालीन राजाको दाङ भ्रमणका बेलामा दाङमा महेन्द्र अस्पतालको रूपमा स्थापना भएको 2016 सालमा समग्र राप्तीलाई केन्द्र मानेर स्थापना भएको महेन्द्र अस्पताल 2064 सालमा आउँदा राप्ती उपक्षेत्रीय अस्पतालको रूपमा स्तर उन्नति भयो। आम साबिक राप्तीवासीले पछिल्लो चरणमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको जुवाको लडाइँको समाधान खोजिरहेका छन्। समग्रतामा चाहिँ भइरहेको विवादलाई समाधान गर्ने र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य सेवाको स्तर उन्नति गर्नका लागि के के पहल गर्नुपर्छ, राजनीतिक नेतृत्वको इमान्दारिता कति हुनुपर्छ, राज्यले आफ्नो तर्फबाट कस्ता कस्ता भूमिका निर्वाह गर्नुपर्छ, यो विषयमा जोडेर हामी नागरिक समाजका अगुवा चन्द्रराज पन्तसँग राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पछिल्लो चरणमा भएको विवादले सिर्जना गरेको अवस्थाको बारेमा छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। चन्द्रराजजी, खास गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन लक्ष्य र उद्देश्य राखेर गयो, स्थापना गरियो, यसले एउटा भरोसाको स्थिति पनि सिर्जना गर्यो, तर पछिल्लो चरणमा विवाद हुँदा हाम्रो स्वास्थ्य सेवामा कस्तो असर परेको छ?
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई म चाहिँ असफल हुन दिन्न। यो असफल हुनु नै मेरो असफलता हो। यहाँ राजनैतिक एउटा पक्षले यसलाई असफल पार्ने षड्यन्त्र जो गरिराखेको छ त्यसलाई म सफल हुन दिन्न भन्ने उहाँले भन्नुभएको थियो। त्यसको साथी हामीहरू पनि छौँ। त्यसले गर्दाखेरि अब छिट्टै नै यसले निकास पाउनेछ, जनताले स्वास्थ्य सेवा सुविधा पाउनेछन् र यसको जो पठन पाठन अगाडि बढ्नेछ भन्ने अपेक्षा मैले लिएको छु। यदि यो भएन भने दाङकै दुर्भाग्य हुनेछ। यो जहाँसम्म यसको आर्थिक विकास लगायत सम्पूर्ण दाङले एउटा ठुलो एउटा सुनौलो अवसर पाइरहेको अवस्थामा यो घाँस हाल्न लागेकोमा घाँस खोसेर अन्त लग्ने जस्तो यो वातावरण भएको छ। यो दुर्भाग्य हुनेछ। यसको निम्ति यो अहिलेका खास गरी जनप्रतिनिधिहरू यहाँबाट निर्वाचित जनप्रतिनिधिहरू नै अहिलेको अवस्थाको मुख्य जिम्मेवार हुनुहुन्छ भने यसको नेतृत्व वर्ग पनि केही अलिकति समन्वयकारी भूमिका त्यति नखेलिरहेको जस्तो अवस्था हामीले देखेका छौँ। यो दुर्भाग्य हो, तर पनि हामी आशावादी छौँ। दाङको एउटा स्वास्थ्य र शिक्षाका साथै आर्थिक समृद्धिको पाटोमा यो अगाडि बढ्नेछ भन्ने अपेक्षा मैले राखेको छु।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र एउटा काम गर्ने वातावरण छैन। राजनीति लफ्फाबाजीले सबैलाई किताबन्दी गरिदिएको छ, जसले गर्दा अस्पताल दिनदिनै थला पर्दै गएको छ। यसर्थ समग्र अस्पतालभित्रको स्वास्थ्य अवस्था कस्तो छ भनेर हामी नागरिक समाजका अगुवाहरूसँग संवाद गरेका छौँ। त्यसैको सन्दर्भमा नागरिक अगुवा श्रीमन नेउपानेले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रको स्वास्थ्य सेवाको अवस्था र समग्र भौतिक अवस्था के छ हामी उहाँसँग लिने प्रयास गरेका छौँ। श्रीमनजी, स्वास्थ्य जस्तो संवेदनशील विषयमा यसरी विवाद हुँदा हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रको स्वास्थ्य सेवाको अवस्था?
यहाँ तपाईँको सञ्चालन हुन नसक्नु कारण के हो भन्नुहुन्छ भने सरकारले यसलाई सञ्चालन गर्न सुरुमा चाहिँ नि दिन नसक्ने, मूल्य वृद्धि भयो भने यहाँ तपाईँको चाहिँ नि फेरि अब ऊ भयो। सरकारले पूर्ण रूपबाट यसलाई चाहिँ नि ओन गरिसकेपछि त सरकारले फ्रीमा गरोस् न, यो सरकारी निकाय हो, किन बढाउनु पर्यो? बजेट दियोस्। अनि त्यस पछाडि बजेट नदिएपछि त यहाँका चाहिँ नि निकायले तपाईँको चाहिँ नि फ्रीमा सब सेवा दिनुहुन्छ, हामी पनि चाहिँ नि खुसी हुन्छौँ, हामीलाई पनि चाहिँ नि ऊ हुन्छ। चलाओ भन्ने, पैसा नदिने, त्यस पछाडि के भन्दाखेरि बजेट रोकिदिने भनेर चल्छ यसरी। त्यसले गर्दा यही कारण हो यो तपाईँको राजनीतिक दाउपेचमा आफ्नो मान्छे यहाँ उपकुलपति भएन, त्यसमा पदाधिकारी भएन, अनि यिनलाई चाहिने सहयोग गर्नुपर्छ। यो राजनीतिक तपाईँको चाहिने यो केमिस्ट्री नमिलेको हुनाले यो अवस्था आएको हो।
स्वास्थ्य सेवा अब त्यो पाइन्छ कि भनेर आएको सर है। अनि नामसाम दर्ता सर्ता गरियो, गर्दाखेरि अनि ब्लड टेस्ट गर्नुपर्छ, यो मलेरियाको के मलेरिया र टाइफाइड सम्बन्धीको गरियो। अनि त्यसमा पैसा चाहिँ कति टेस्टको 900 कति 80 रुपियाँ कति यस्तै लागेको थियो। अनि त्यो रिपोर्ट निक्ल्यो अहिले 1 घन्टा अगाडि निक्लिएर म त्यहाँभित्र पुगेँ अफिसमा। यहाँ जाँदाखेरि यो चाहिँ अब यहाँ उ गर्न सकिन्न, त्यो सर सम्बन्धको डक्टर साहब हुनुहुन्न, शिवमा जानु पर्यो होइन, शिवमा त्यहाँ सोधपुछ गर्नुहोस् र त्यहाँ हेरिदिनुहुन्छ, अनि त्यहाँ दबाई कस्तो कस्तो लेखिदिनुहुन्छ त्यहाँदेखि तपाईँले उ गर्नुहोस् भनेर पठाउनु भयो। त्यहाँ गएर फेरि 400 रुपियाँ लाग्दो रहेछ नाम लेखाउने त्यति डक्टर साहबले देखाउनको लागि। अनि गइयो, अहिले 3 बजे बोलाउँदै हुनुहुन्छ, त्यहाँ 3 बजे गएर अब कस्तो कस्तो खालको दबाई दिलाउनु हुने उहाँले, अनि त्यहाँ दबाई लिएर जाने भन्ने उ छ। म एउटा बिमारी, पीडित बिमारी, म गिलब्याग दबाई खाइराखेको छु चितवनदेखि। मलाई त्यो अलिक शङ्का लाग्यो, ज्वरो आउने र तपाईँको अलिकति काँसो सम्बन्ध यो डेङ्गु हो कि भन्ने सम्बन्धमा म महेन्द्र हस्पिटलमा चेकअपको लागि आएको थिएँ। अनि तर त्यो डेङ्गु सम्बन्ध छैन भन्ने कुरो भयो र अहिले फेरि बाहिर चेकअप गराउँदैछु अहिले त्यहाँ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान राज्यद्वारा कानुनद्वारा स्थापित स्वास्थ्य संस्था हो, जसले आफ्नो स्वविवेक आधारमा स्वास्थ्य र शिक्षा सेवा दिन सक्छ। मेडिकल कलेज एमबिबिएस क्लासदेखि नर्सिङ लगायतका यावत शिक्षा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने स्वास्थ्य संस्था हो। कानुनद्वारा सञ्चालित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो अवस्थामा अहिले पुग्नै सकेको छैन। सुरुवाती चरणदेखि विवादको घेरामा फसेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले यति बेला आधारभूत स्वास्थ्य सेवा दिन सकेको छैन भने एमबिबिएस कक्षा सञ्चालन गर्ने कुरा क्षितिज पारेको जस्तै भएको छ। तसर्थ राजनीतिक किचलो र गन्जागोलबाट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको गरिमा र यसको उचाइलाई राजनीतिक नेतृत्वले बेलैमा मनन गर्न जरुरी छ। जुङ्गाको लडाइँका आधारमा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सधैँभरि विवादमा तानिनु कुनै पनि राजनीतिक दलको जनताप्रतिको इमान्दारिता र निष्ठा हुनै सक्दैन। तसर्थ जनताप्रति इमान्दारिता देखाउने हो भने र संविधान र कानुनले निर्देशित गरे अनुसार बनेका यी संरचनाको दिगो र भरपर्दो स्वास्थ्य सेवा दिनका लागि स्थापित यस्ता संस्थाहरूलाई बलियो र मजबुत बनाउन आजैदेखि राजनीतिक आग्रह र पूर्वाग्रह त्यागिनुपर्छ। तसर्थ बल्ल राजनीतिक नेतृत्वप्रति विश्वास पैदा हुन सक्छ भने समग्र स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुन खालको लक्ष्य र उद्देश्य हासिल स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुन लक्ष्य र उद्देश्य राखेको छ त्यो पुरा हुन सक्छ। यसतर्फ जिम्मेवारहरूको कानमा बतास छ। एबिसी रिपोर्टर विकास डाँगी र धनीराम शर्मा, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, घोराई। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राजनीतिक विवाद र उतार चढाव हुँदै जाँदा विभिन्न खालका विवाद र झडपहरू भए। यी विषयहरू चाहिँ सतहमा आउँदै गर्दा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको जिम्मेवार निकायहरू, पदाधिकारीहरू समय सापेक्ष बदलिन सकेनन् र समग्र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मजबुत बनाउन सकेनन्, आफ्नो दायित्व बोध गर्न सकेनन् भन्दै नागरिक तहबाट आन्दोलनको सुरु भयो। आन्दोलनको चरणमा विवाद बल्झिँदै जाँदा केही व्यक्तित्वहरू फेरि प्रहरीको घेरासम्म अथवा प्रहरीसम्म चाहिँ यी मुद्दाहरू बल्झिँदै गए। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका जिम्मेवार र स्वतःस्फूर्त स्थापित नागरिक समाज राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियान बीच टकराव बढ्दै गएर अन्ततः यो राजनीतिले किताबन्दी गरिदियो र यति बेला यो विषय प्रहरीको कार्यालयसम्म पुगेको छ र प्रहरीले केही सम्बन्धित आन्दोलनसँग सम्बन्धित व्यक्तित्वहरूलाई नियन्त्रण लिने प्रयास पनि गरेको छ। यसले गर्दा समग्रमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै होइन, राजनीतिक दाउपेचमा यो राजनीतिक लडाइँ बन्दै गएको छ। तसर्थ अबको दिनमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको संस्थागत क्षमता विकाससँगै समग्र साबिक राप्तीको विकास गर्न लागि राजनीतिक नेतृत्वले कति इमान्दारिता देखाउँछ र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग जोडिएको पदाधिकारी र जिम्मेवारहरूले के गर्छन् त, यो यक्ष प्रश्न अबको एकैछिनको ब्रेकपछि। पछिल्लो चरणमा स्वास्थ्य विज्ञान प्रतिष्ठानको नेतृत्वको लागि राजीनामा माग्दै आन्दोलन पनि भएको छ। समग्रमा सबैले स्वास्थ्य विज्ञान प्रतिष्ठान सल्टाउने र यसको संस्थागत विकास गर्ने चिन्ता त व्यक्त गरेको यहाँ प्रश्न हुन्छ, तर आफ्नो इगोका कारण विवाद बल्झिँदै गएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको नेतृत्व पदाधिकारी प्राध्यापक डाक्टर सङ्गीता राज भण्डारीको राजीनामा समेत मागेको छ। राजीनामा मागिएपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रको विवाद सतहमा आएको छ। यो सतहमा आइसकेको विवाद सल्टाउन के प्रयास भएको छ? हामी प्राध्यापक डाक्टर सङ्गीता राज भण्डारीसँग यो विषयमा कुरा गरेका छौँ। सङ्गीता राज भण्डारीसँगै फेरि राजनीतिक दलको तर्फबाट अब राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनको लागि यसको संस्थागत विकास, भौतिक विकास र मानवीय संसाधन विकासका लागि के के प्रयास हुन्छन्, यी प्रश्न लिएर हामी राजनीतिक नेतृत्वसँग पनि जवाब मागेछौँ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको नेतृत्व प्राध्यापक डाक्टर सङ्गीता राज भण्डारी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको संस्थागत, भौतिक र अन्य विकासका लागि के प्रयत्न गर्दैछन्, के राजीनामा समाधानको बाटो हो र समग्रतामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नो दायित्व, आफ्नो उत्तरदायित्व निर्वाह गर्न सकेको छ या छैन, यो प्रश्न लिएर हामी प्राध्यापक डाक्टर सङ्गीता राज भण्डारीसँग प्रश्न गरेका छौँ।
यहाँ भयो के भने म आउने नियुक्ति हुने बित्तिकै चाहिँ हाम्रो मान्छे भएन भन्ने खालको एउटा फिलिङ चाहिँ देखेँ मैले। किनभने मान्छे काम गरेपछि विरोध हुन्छ होइन। हजुर, मैले चाहिँ 6 महिना 1 साल काम गरेपछि चाहिँ ल यसको काम कार्यशैली भएन भन्यो भने चाहिँ मैले पनि हो मैले 1 वर्ष काम गरेँ, मैले काम गर्न सकिनँ भने चाहिँ नैतिकताले पनि मलाई त्यसले चाहिँ मैले छोड्ने हो कि सुधार हुने हो कि के गर्ने हो एउटा। तर यहाँ त नियुक्ति हुन पाएको छैन, यहाँ हाजिरै हुन दिएन अर्को सरकार आएर भनेपछि त्यो त सिधै पूर्वाग्रही हो नि त। जसले जति भने पनि अब अहिले आएर यो भएन त्यो भएन भन्नुहुन्छ होला, तर म त यो राजनीति पूर्वाग्रही नै भन्छु। 1 वर्ष 1.25 वर्षसम्म हस्पिटलले हामीलाई हस्तान्तरण जब ऐनमा लेखा छ भने रोक्ने किन?
त्यसमा मन्त्रालयले पनि त्यतिखेर चाहिँ एउटा डिसिजन लिन हुन त ट्रान्जिसन फेजमा मन्त्रालयलाई पनि गाह्रो भयो होला, एउटा मन्त्री जाँदैछ अर्को मन्त्री आउँदैछ भन्दा मन्त्रालय पनि त कर्मचारी नै हो नि, त्यो हिसाबले। तर 1.25 वर्ष 1.5 वर्षसम्म हस्पिटलै हस्तान्तरण गरेर हामीलाई यहाँ कामै गर्न दिएन, हामीलाई काठमाडौँ हाजिर गर भनेर भने हामी काठमाडौँ हाजिर गऱ्यौँ। अनि काम गरेन भन्ने, हाजिर गर्न नदिने कसरी काम गर्ने मान्छेले? उपकुलपति मन परेन भनेर, अनुहार मन परेन भनेर, के मन परेन भनेर या उहाँहरूको फेभरको काम गर्दैन भनेर चाहिँ हुँदैन हो। अब प्रतिष्ठानको लागि काम नगरेको भने बुँदागत रूपमा दिनु पऱ्यो होइन।
यदि बुँदागत रूपमा त्यस्तो आयो भने प्रतिष्ठानले सोच्छ कतिपय कमजोरी होला।
डेफिनेटली मैले कमजोरी गरेको र कमी कमजोरी छ भने त त्यो त उहाँहरूलाई अधिकार छ नि त पोइन्ट आउट गर्न, तर त्यो ल्याउनु पऱ्यो नि अगाडि। तर हल्लाको भरमा चाहिँ यो गरिनुहोस् त्यो गरिनुहोस् भनेर त राजीनामा दिने कुरो भएन।
संवेदनशीलता सरकारले नदेखिँदा गर्दा यो अवस्था भयावह भएर दाङलाई देशभरि फैलिएको छ। त्यसैले कहीँ न कहीँ सरकार के छ भने यसमा राजनीतिक भागभन्डा खेचातानीको आधारमा यसलाई राजनीतिक रङ्ग दिएको छ। हामी राजनीतिबाट मुक्त बनाउनुपर्छ भन्ने हामी माध्यम छौँ। र पछिल्लो अवस्थामा तपाईँले भने जस्तै राजीनामा दिएर मागेको छ। राजीनामा त सब प्रधानमन्त्री दिनुपर्छ, यो देशमा राजीनामा कसैले दिनुपर्छ भने चाहिँ यो देशमा हत्याका कुराहरू छ, बलात्कारका कुराहरू, भ्रष्टाचारका कुराहरू, काण्डै काण्डले 42वटा काण्डहरू यो देश 42-45वटा काण्डहरू देशमा आइसकेका छन् भने प्रधानमन्त्री दिनुपर्छ। एउटा भिसी या रजिस्ट्रारले दिएर मागेर हुन्छ। यसमा राजनीतिक कुण्ठाभन्दा अरू केही छैन। जो साथीहरू संलग्न भएको छ उहाँहरूले राजनीतिक कुण्ठाभन्दा अरू केही छैन। उहाँले जम्मै भिसीको राजीनामा दिएर चाहिँ मागेर चाहिँ के भन्छ नि समस्या समाधान हुन्छ, त्यो के ग्यारेन्टी चाहिँ हामीलाई भनिदिनु पऱ्यो, दङ्गाली जनतालाई भनाइदिनु पऱ्यो। भ्रम छ भन्ने हिजो चाहिँ के अरे यतिको पैसा दिने जम्मा अस्ति मैले बुझेको अहिलेसम्म नेपाल सरकारले जम्मा 3 करोड रुपियाँ मात्रै दिएको रहेछ। चाहन्छु आफ्नो 4 करोड बजेट, 3 करोड चाहिँ नेपाल सरकार दिएको, 7 करोड बजेटले यो संस्था चलिरहेको छ। यस्तो अवस्थामा चाहिँ यो चाहिँ संस्था अगाडि नबढेको अवस्थामा भिसीलाई अनेक रूपले दिएर हिजो हटाउन खोजेको थियो, हामीलाई केही वास्ता गरेको थियौँ। तर पछिल्लो अवस्थामा राजनीतिक आफ्नो मान्छे आएन, आफ्नो मान्छेले भएन, आफ्नो मान्छेले गरेन, आफूले भने मानेन, या हामीसित चिया खुवाएन, हामीले सहकार्य गरेन भन्ने भन्दा अर्को कुनै देशमा चाहिँ जो साथीहरूले जे आरोप लगाउनु भएको छ त्यसको खण्डन गर्छु। र हामी भन्छौँ कुन आधारबाट भिसीले राजीनामा दिनुपर्ने र तपाईँको सरकारले कुन ठाउँमा सस्टेनेबिलिटी दिएको छ, कुन ठाउँमा स्थायित्व दिएको छ। हितिन घोराइ तुलसीपुरको प्रादेशिक अस्पतालको नामकरण गरेको छ। हिजो त्यहाँका जनताले चन्दा उठाएर अञ्चल अस्पताल बनाउनु भएको थियो, अहिले त्यसमा के भौतिक पूर्वाधार थप्नु भएको छ, त्यहाँको बारेमा बोल्ने कि नबोल्ने, त्यहाँको चाहिँ के अरे प्रदेशको स्वास्थ्य मन्त्री राजीनामा दिने कि नदिने भने यिनी राजीनामा दिएर समस्या समाधान हुँदैन। भएको सम्बन्धमा कहाँ बिग्रेको छ छलफल गरौँ र अगाडि बढौँ र बजेट ल्याउँ, यसलाई राम्रो गराउनुतिर लागौँ।
गएको साल 15.5 करोड रुपियाँ चाहिँ तपाईँको फ्रिज भयो, फिर्ता भयो उनका क्रियाकलापका कारणले गर्दा। अहिले पनि पैसा फिर्ता गर्छ, बजेट दियो उनले फिर्ता गर्छन्, कार्यान्वयन गर्नै सक्दैन। किन कार्यान्वयन गर्दैन? उनको ध्यान केही गर्ने छैन, उनको ध्यान खरिद गर्ने छ। एउटा मेसिन चाहिँ के अरे इक्विपमेन्ट किन्न गइन् भने आफै किन्न जान्छन्, स्वयं उनी आफै किन्न जान्छन्। त्यहाँ रजिस्ट्रार होला, रजिस्ट्रारको क्षेत्रभित्र पर्छ होला, त्यहाँको डाइरेक्टरको क्षेत्रभित्र पर्छ होला, त्यो अरू कुनै चाहिँ के अरे मतलब चाहिँ त्यहाँ लेखापाल होला, स्टोर होला, उनीहरू कसैको पर्छ होला नि त। आफूले कारवाही गरेका जो डक्टरहरू छन् उनीहरूलाई काममा फर्क भनेर पुनर्बहाली गर्नुपर्छ, पहिलो शर्त हो दङ्गालीको। त्यति बेलासम्म डाक्टर सङ्गीताले अरू नागरिक सरोकार समिति आफ्नो चाहिँ मतलब त्यो पदाधिकारी बोलाउनुपर्छ।
राजनीतिक दलको इगोको कारण राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विवादमै जानु स्वयं दलका लागि लज्जास्पद विषय हो। मानव स्वास्थ्यसँग जोडिएको यदि संवेदनशील विषयमा नाफा र घाटामा लाग्न राजनीतिक चरित्र हुन सक्दैन। त्यसैले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो संवेदनशील क्षेत्रमा दलहरू बीच विवाद होइन, एकता र सहकार्यका साथ अघि बढ्नाले जनताप्रति न्याय हुन सक्छ। एबिसी रिपोर्टर विकास डाँगी, घोराई, दाङ।
प्रतिष्ठान जस्तो गरिमामय संस्थामा राजनीतिक भर्ती केन्द्र बनाउन प्रयास गरिनु यो राजनीतिक संस्कार हुन सक्दैन। लोकतन्त्रको विधि पद्धति र प्रणाली विपरीत हो। तसर्थ जनतालाई लोकतन्त्रको अनुभूति दिने हो भने यस्ता स्वायत्त संस्थाहरूलाई नियम कानुन अनुसार चल्न र स्वतःस्फूर्त तरिकाले जनताको सेवा गर्न दिने अवसर दिन सक्नुपर्छ। समग्र साबीको राप्तीको एउटा गौरवको इतिहास बोकेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका अहिलेसम्मका भएका विवादहरूलाई राजनैतिक दलहरूले एउटै टेबलमा बसेर समाधान खोज्दै यसको भौतिक, मानवीय लगायत समग्र विकासका क्षेत्रमा एउटा साझा एजेन्डा बनाउनुपर्छ। पात्र होइन पात्रताको अभ्यास गर्ने लोकतन्त्रको संस्थागत विकास गर्न सक्नुपर्छ। यसतर्फ राजनीतिक नेतृत्वको पहलकदमी र विवेक समयमा आओस्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको बिग न्युज आज यहीँ सकिन्छ। फेरि अर्को बिग न्युज लिएर आउनेछौँ।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।